सरफराज होइन यार।
पिठो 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 पिठो
भन्ने थाहा छैन नेपालको र इन्डियाको बाहेक।
के टोकौँ यसलाई म आइसक्रिम हो चाट्न दिएको हो कि होइन भन न। दोस्रो तरङ्गशालामा सबैलाई स्वागत छ। यहाँ छ इतिहास रचिनेवाला छ। पहिलो पटक आवास गनर घिमिरे विनायक कुइकेलको अगाडि माइकमा आएको छ भने विनायक कुइकेल क्यामेरा पछाडि रहेका छन्। के कसो अभिनव?
पक्कै पनि अब
यो सोको नाम चाहिँ टेक my money हो। म तपाईँहरूलाई पाँचवटा क्वेसन सोध्छु। पाँचवटा क्वेसनमा पाँचैवटा आन्सर गर्नुभयो भने तपाईँहरूले 500 रुपियाँ जित्नुहुन्छ। त्यसपछि पनि एउटा ग्रान्ड क्वेसन सोध्छु, त्यसको वर्थ चाहिँ कति छ भन्दा पाँचवटा क्वेसनमा जतिवटा मिलाउनु भएको छ, let's say तिनवटा मिलाउनु भएको छ अनि लास्टको क्वेसन पनि मिलाउनु भयो भने तपाईँहरूले 300 इन्टु 3 900 रुपियाँ जित्नुहुन्छ है त। रुल क्लियर छ?
त्यस्तो हुन्छ तिम्रो सोमा? मलाई थाहा नै थिएन यार।
ल रेडी हो?
एकदम रेडी।
फर्स्ट क्वेसन एकदम सजिलो छ है। Which color is found in 75% of the world's flag?
रातो कि सेतो? सेतो।
रेड।
ब्लू होला कि?
ब्लू।
सोच विचार गरेर डिस्कस गरेर।
Red.
Red red red
red.
अरू होइन, एकदम कन्फिडेन्टली भन्नुभयो।
हजुर, रेड।
Red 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 red.
रातो कि सेतो?
सेतो त होइन होला, रातै होला।
रातो एकछिन सोचौँ है।
थाहा छैन। ब्लू ब्लू ल फाइनल ब्लू नै।
सिधै फाइनल।
रेड हो।
The question again, 75% of the national flags, right? World's flags.
थाहा नै भएन क्या, कस्तो गाह्रो क्या, सजिलो भनेर गाह्रो सोधिदिएर क्या।
कस्तो बेसिक हो यो, 10वटा झन्डाहरू केलायो भने पनि थाहा हुन्छ।
फेरि उहाँहरूको ढाकाहरूको फेरि रेड ग्रिन छ, व्हाइट छ।
व्हाइट पनि छ नि कलर, रेड पनि छ।
रेड पनि छ फेरि।
White.
अँ हो नि, व्हाइट व्हाइट।
दुईजना सँगै व्हाइटै हो सिधै।
There's always a white in every flag, जहीँ पनि।
व्हाइट।
रेड हो, रेड हो।
फर्स्टमा के भन्नुभएको थियो? ब्लू भन्नुभएको थियो, अनि फेरि रेड, फेरि फाइनल। ल एउटा फाइनल आन्सर चाहियो।
झन्डै थाहा छैन नेपालको र इन्डियाको बाहेक।
मिल्यो मिल्यो, त्यसको अनुहार हेरेर थाहा भइसक्यो मैले। तेरो अनुहारमा चिन्दिनँ, व्हाइटै हो कि? के टोकौँ यसलाई म आइसक्रिम हो चाट्न दिएको हो कि होइन भन न।
एकै स्वरमा भनिदिनु।
रेड।
करेक्ट आन्सर, 100 रुपियाँ जित्नुभयो, बधाई छ। व्हाइट पनि हुनसक्छ नि होइन?
रेडै ल। रेड।
एकै स्वरमा भनिदिनुहोस्।
रेड। रेड।
करेक्ट आन्सर, 100 रुपियाँ जित्नु भएको छ, बधाई छ धेरै धेरै। It's red. झन्डै ब्लू भनिसक्नु भएको थियो।
ए उसको छ न फुटबलतिरको क्या, यसो ब्राजिलको हरियो छ, कहाँ रातो आउँदैन, अर्जेन्टिनाको निलो छ,
ब्ल्याक,
खै रातो कुनै आएन त यार, इन्डियाको छैन रातो।
जित्यो क्या हामीले।
आएन आएन, मिलेन। I go with white. I stick with white, but I think it's the wrong answer.
Wrong हो भने चेन्ज गर्नु त, still time.
No, I stick with white.
यसको मलाई थाहा छ नि।
के सेतो जाने? ल सेतो होइन त।
ल सेतो, ल
ल व्हाइट ल।
व्हाइट।
Absolutely wrong, sorry. के थियो थाहा छ? रेड।
रेडै थियो।
ल भनिदियो, 1 2 3 व्हाइट। खै त,
खै त टिम वर्क खै।
व्हाइट।
ल 1 2 व्हाइट।
ल 1 2 3
म त ग्रिन सोचिरहेको थिएँ।
That's actually it's like red जस्तो लागेको थियो, बट धेरै बाठो भयो क्या।
तर व्हाइट होइन, सरी, रेड थियो।
रेड थियो।
अब म तपाईँहरूलाई डम शरेज खेलाउँछु है। एकजनाले त्यो गर्नु पऱ्यो, एकजनाले चाहिँ गेस गर्नु पऱ्यो। कसले सिग्नल गर्नुहुन्छ, कसले गेस गर्नुहुन्छ।
म सिग्नल गर्छु, तिमी उ गर।
जेनरल वर्ड हो, एउटा वर्ड मात्रै हो, बोल्न पाउनु भएन, सिग्नल मात्र गर्नु पऱ्यो है त। वर्ड चाहिँ यो हो। ल एक मिनटमा तपाईँहरूले यो वर्ड बुझाउनु पऱ्यो है त। यो time starts now.
Ground, football, referee,
Hat, cap,
सिपाही।
Captain.
What? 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 What?
Ground, captain, captain.
Correct, correct. Wow.
Police.
Captain.
Nice, nice. A 16 seconds दामी।
Inspector.
यो
Inspector.
यो।
That's very simple यार।
आर्मब्यान्ड भनेको के
फुटबलको आर्मब्यान्ड लाउने मान्छे is captain, right?
हेर केमिस्ट्री बन्दैछ है नयाँ।
I don't mind.
Abhinav Joshi in.
I don't mind, बिस्तारै अभिनव जोशीले पनि छोड्छ तपाईँलाई।
That's true actually.
Captain.
लास्टमा भन्नुभयो है, 1 मिनट 16 सेकेन्ड भइसक्यो। सरी, तपाईँहरूले जित्नु भएन यो चाहिँ है। दुईवटा क्वेसनमा एउटा मिलाइसक्नुभयो तपाईँहरूले, 100 रुपियाँ जितिसक्नुभयो, बधाई छ धेरै धेरै। ओके, मेरो थर्ड क्वेसन, फिल्म कतिको हेर्नुहुन्छ?
ठिकै।
ठिकै ठिकै।
हलिउड फिल्मसहरू कतिको हेर्नुहुन्छ?
राम्रै, ठिकै।
म चाहिँ खासै हेर्दिनँ हलिउड।
म एउटा एक्टरको फोटो देखाउँछु, तपाईँले चिन्नु पऱ्यो, नाम भन्नु पऱ्यो है त।
यो त एक्टर हो होइन?
Bohemian Rhapsody. Bohemian Rhapsody.
क्विनमा खेले पनि हो, अनि नाम चाहिँ याद भएन।
कुन मुभी हो? त्यो मुभी भनिदिनु, जस देखिरहेको हुन्छु मार्बलको।
Freddie Mercury is his character, तर उहाँको नाम चाहिँ अहिले आएन दिमागमा।
म खासै हेर्दिनँ हलिउड, टाइटानिक चाहिँ हेरेको छु, अरू पनि त्यस्तै हो।
Malik.
Rami Malek. Rami Malek.
उहाँले अस्कर पनि जित्नु भएको छ। व्याकरणहरू पढ्दाखेरि युज भइराख्ने।
राम राम रामले भात खायो Ram.
Can I open my phone? कस्तो नामै आएन अहिले।
देख्न चाहिँ देखिरह कि मुभीमा यो।
फिल्मको नाम भनिदिन्छु, बोहेमियन ऱ्याप्सोडी। एकदमै कमन नेपाली नाम के हो?
हरि राम।
ल अब मैले मेन क्लु नै दिइसकेँ।
कस्तो यसको नामै आएन आज।
राम रामी
रामी रामी रामी नै हो। रामी सेकेन्ड नेम आएन, अब रामी आयो, सेकेन्ड नेम आएन अझ पनि।
रामी
Rami Malek.
Sure sure.
दुवैजना एकै स्वरमा।
Rami Malek.
थाहा छैन, थाहा छैन मलाई, यो पास हो यो त।
होइन होइन, रामी।
मुस्फिक
आइडिया भएन क्या।
आइडिया भएन भन्दा नि मैले खै नामै याद गरेन।
पास हो?
Pass.
Pass.
Rami Malek.
Yes, yes, correct answer. Yes, yes, yes. Wow.
सोचेको थिएँ रामी मलिक।
छैन, नेपाली सोधा भए थाहा हुन्थ्यो।
नेपाली सबले भन्छ भनेर मैले नराखेको हो खास।
त्यही थाहा भएन।
करेक्ट आन्सर 200 रुपियाँ जित्नु बधाई छ धेरै धेरै। ह्याट्रिक, यो त फर्स्ट वान यो एपिसोडमा ह्याट्रिक हान्ने।
हेल्प गरिदिनु भयो। If you agree will take a 50% discount.
Rami Malek.
Sure थाहा थियो।
उहाँको नाम रामी मलिक हो, रामी मलिक है। जस ठिकै छ, नो प्रब्लम। मेरो फोर्थ क्वेसन, यो पनि एकदमै जेनरल खालको छ। बटरफ्लाई थाहा छ? बटरफ्लाई है तपाईँहरूलाई, बटरफ्लाईले कुन चाहिँ बडी पार्टबाट टेस्ट गर्छ?
कुन चाहिँ बडी पार्टबाट टेस्ट गर्छ?
टेन्टिकल्स।
लेग हो।
खुट्टा हो जस्तो लाग्यो।
त्यो हुन्छ नि, त्यो यस्तो वाला ग्ल्यान्ड यस्तो हुन्छ बटरफ्लाई, अनि यस्तो हुन्छ, अनि त्यसलाई माउथ भन्दैन के।
चकबाट जस्तो लाग्यो।
सब पढायो के, लाइफ साइकलले पढा भुले कस्तो।
खुट्टा हो कि जुङ्गा हो? जुङ्गा त हो के हुन्छ यसलाई? सिङ, जुङ्गा।
I would say tentacles.
It's from the feet. From the feet. From the feet, yes. No, no, it's from the feet.
अर्को क्वेसन चेन्ज गर्न मिल्दैन।
एउटा हिन्ट दिएँ ल मैले। त्यो अर्गेन हामीसँग पनि छ, बडी पार्ट हामीसँग पनि छ।
हाम्रो यतै मुखमै हुन्छ।
फिट, खुट्टा
हो, पुरा यस्तो खुट्टा हुन्छ नि त।
त चाक भनेर न।
अनि चाक यस्तो यस्तो घुमाइरहेको हुन्छ नि त।
त्यो त बीले होला नि।
खै के के गर्छ, किराहरू घिन लाग्छ मलाई त।
दिने चाहिँ गर्छ बीले।
चाहिँदातिर बटरफ्लाई यसो हेर्नुहुन्थ्यो, जुम गरेर, जुम लेन्स गरेर।
बटरफ्लाईको विङ्स।
हाम्रो नि विङ्स हुन्छ हो के हो?
I would say mouth.
Mouth.
ओ ताहान butterfly.
I think it's from the feet, yes.
लेगै भन्दैन न त, लेगले यस्तो लेग
के खुट्टे भन्दैन हो? थाहा छैन खुट्टै खुट्टा।
दुवैजना एकै स्वरमा।
From the feet.
Absolutely wrong, sorry, mouth होइन, सरी, लेग्सले हो।
खुट्टा खै त खुट्टा।
खुट्टा।
तपाईँ एक्साइटमेन्ट यति हो, एक्जाममा राम्रो मार्क्स आउँदा कसरी एक्साइटेड हुनुहुन्छ?
जय राम्रो मार्क्स आउनेको एक्साइटेड हुँदैन क्या, हामी जस्तो नराम्रो मार्क्स आउनेको चाहिँ एक्साइटेड हुन्छ।
Correct answer. Wow wow, correct answer.
Leg.
Correct answer लेग्सले नै हो। करेक्ट आन्सर खुट्टा नै हो। बधाई छ धेरै धेरै, 200 रुपियाँ जित्नुभयो। वाउ नाइस नाइस, खुट्टा नै हो। लेग्सले हुन्छ, लेग्सले, फिटले हुन्छ है। नो प्रब्लम, चारवटामा तिनवटा मिलाउनु भएको छ। Now my fifth question, which is the most common name in the world?
म भन्नु ब्रो।
माइकल। माइकल
होइन होला त्यो त।
जोन।
जोन पढ्ने बेला इङ्ग्लिसहरूमा पनि जोन जोन भनेर आइरहेको छ नि त।
मोहम्मद।
मोहम्मद।
मोहम्मद। हो, मोहम्मद।
राम त होइन,
नेपालमा भन्यो।
नेपालमा होला त्यो चाहिँ।
नेपालमा त रामै हो होइन, वर्ल्डभरिमा चाहिँ।
म तँलाई क्लु दिन्छु त भन्ने त, बङ्गलादेशको प्लेयरको अगाडिको नाम।
Yeah, I've read is Mohammed. It's Mohammed.
कन्ट्रीमै दिमाग खराब।
मलाई किनकिन माइकल आइरहेको छ क्या दिमागमा, बिन लादेन होइन।
जोसेफ।
मोहम्मद।
स्योर हो?
100% स्योर, सोच्नै पर्यो।
धेरै मोहम्मद हो क्यारे।
It's the most used name in the world. So yeah, it's Mohammed.
Sarfaraz. Sarfaraz होइन यार,
मोहम्मदै होला कि, त्यो बिल्ला हुन्छ नि त फेरि, यो नि मिलेन भने त।
अलि
अलि के हुन्छ,
थर हो हामी भन्नु लागि छैन।
दुवैजना एकै स्वरमा।
Mohammed.
Correct answer, 400 रुपियाँ जित्नु भएको छ, बधाई छ धेरै धेरै। वाउ, फेमस मान्छेको नाम?
मोहम्मद।
हो मोहम्मद हो, त्यो चाहिँ।
ल त्यही त्यही स्योर त्यही हो।
ल, मोहम्मद, ल मोहम्मद, ल ल दियो, ल मोहम्मद
भन्नु पऱ्यो। ल करेक्ट आन्सर, बधाई छ धेरै धेरै। Nice nice.
त्यही अनि सुने हो कि।
करेक्ट आन्सर, 400 रुपियाँ जित्नु भएको छ, बधाई छ धेरै धेरै। Wow wow.
Mohammad.
Absolutely correct, Mohammad नै हो, बधाई छ धेरै धेरै। 300 रुपियाँ जित्नुभयो तपाईँहरूले। Wow, what a come back है। 300 रुपियाँ जित्नुभयो। अब now my final question, पाँचवटा क्वेसन सोधिसकेँ, अब ग्रान्ड क्वेसनमा जान्छु। What is the most stolen food in the world?
What is stolen?
नजिक के छ?
नजिक नजिक हाम्रो आलु छ।
Most stolen food.
चिज हो। हो नाइ, त्यही लाग्यो, चिज हो।
I think it's bread है।
अँ है, यसो पसलबाट चोर्न नि सजिलो छ नि।
Bread.
Bread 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 bread.
नौसेको सवाल हो यार, हानिदिउँ के केही खतरा पाराले निशानामा।
हान्नु त पर्ने हो, तर के हो भन्ने कुरा।
कसरी आउट अफ नोवेयर चिज?
खै मैले कता सुनेको थिएँ जस्तो लाग्यो है।
तपाईँ नजिक हुनुहुन्छ तर ब्रेड होइन। दिएँ मैले, एकदमै क्लु नै दिएँ है त।
ब्रेड होइन, तर ब्रेड जस्तै फ्यान्सी फुड होइन।
भात हान्नु बेला।
राइस।
पिठो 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 पिठो, अँ पिठो, स्योर पिठो हो ल।
ब्रेड हानिदिउँ एकैछिनमा हो।
काँचै हो काँचो सामान चोर्ने के, पाकेको त कसले चोर्छ अरे?
एउटा
चोर्ने भन्नाले चोर्न सजिलो तरिकाले मात्र होइन होइन, अरू रिजनहरूले पनि the most stolen चिज हो यो चाहिँ।
चिज, चिजै भन्ने।
मैले आन्सरै भनेर हिन्टै दिइसकेको थिएँ अघि।
हो र?
राइस।
चिज।
मिलेन। होइन होइन, मिल्यो साँच्ची। 900 रुपिस जित्नुभयो, चिज नै हो, बधाई छ धेरै धेरै। वाउ वाउ, सही हो।
ल फ्लोर फ्लोर।
एकै स्वरमा भनिदिनुहोस्।
फ्लोर।
फ्लोर।
एकै स्वरमा।
फ्लोर।
ब्रेड होइन, sorry, cheese. Absolutely wrong, sorry, मिलेन, सरी मिलेन, एकछिन, सरी अलि मिलेन। यो राइस चाहिँ चिज थियो। अँ चिज थियो। Cheese is the most stolen food in the world.
चिज हो, अरे बा,
चिज पनि मान्छेले चोर्छ? ओ my God.
ठिकै छ, नो प्रब्लम। 300 रुपियाँ जितिसक्नु भएको छ। ई सेवा छ है, एकचोटि खोल्नुहोस् त प्लिज। खुसी लाग्यो लास्ट नै एकदम मलाई। ई सेवा छ तपाईँहरूसँग, एकचोटि खोल्नुहोस् त प्लिज। धेरै धेरै धन्यवाद पार्टिसिपेट गर्नुभएकोमा। 400 रुपियाँ जित्नु भएको छ। ई सेवा प्लिज।
लाज लाग्यो मलाई, यो चिज पनि भन्न सकेन।
ई सेवा छ है तपाईँहरूसँग, ई सेवामा ट्रान्सफर गरिदिन्छ है त म। Thank you so much bro, thank you so much for participating, रमाइलो भयो। Thank you so much. हस्, thank you so much दाइ, thank you so much, thank you so much, thank you so much.
We don't like fancy cheese much नि त। I think है, मेरो विचारमा हुन त हो, it's like most of the world uses cheese.
चिज है त पिठो चोर्नु पर्ने क्या तपाईँहरू, चिज चोरेको यार।
त्यही त।
पिठो जे पनि बनाउनु मिल्छ।